विद्यार्थी भाइ बहिनीहरू, आजको यस हाम्रो सेरोफेरोको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको यस कक्षामा छलफलको लागि आवश्यक सामग्रीहरू लिएर बस्नुभयो त? बस्नुभयो। के के लिएर बस्नुभयो नि? ल भन्नुहोस् त। किताब, कपी, कलम। स्याबास, सबैजनालाई धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कुन पाठमा छलफल गर्दैछौँ तपाईहरूलाई थाहा छ? थाहा छ, स्याबास। हो, आज हामी कक्षा 2 हाम्रो सेरोफेरो विषयको विषय क्षेत्र के छ पढ्नुहोस् त? सञ्चार प्रविधि र बजार है। सञ्चार प्रविधि र बजार विषय क्षेत्र अन्तर्गत पर्ने पहिलो पाठ, पाठ 1 सूचना र सञ्चार भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। सबैजना तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ। ल, त्यसो भए सबैजनाले एकपटक स्क्रिनमा हेर्नुहोस् त। म तपाईहरूलाई केही देखाउँछु अनि तपाईहरूले भन्नुपर्छ त्यसको नाम के हो भनेर है त। ल हेर्नुहोस् त, यो के हो? ल भन्नुहोस् त। स्याबास, रेडियो है। त्यस्तै यो के हो नि? स्याबास, टेलिभिजन है। अनि यो के हो? देख्नु भएको छ तपाईहरूले? देख्नु भएको छ? के हो ल भन्नुहोस् त? टेलिफोन है। अनि त्यस्तै यो के हो नि? यो त थाहा छैन होला तपाईहरूलाई। थाहा छ? स्याबास, मोबाइल है। त्यस्तै यो के हो नि? यो देख्नु भएको छ कि छैन? देख्नु भएको छ? के हो त ल भन्नुहोस् त? कम्प्युटर, स्याबास। त्यस्तै यो के हो? ल्यापटप है, ल्यापटप। त्यस्तै यो के होला ल भन्नुहोस् त? खाम। खामभित्र के छ नि यहाँ हेर्नुहोस् त, कागज जस्तो छ है। हो, यो कागजमा सूचना लेखेर पठाउने गरिन्छ है। यसलाई हामी चिठी पत्र भनेर भन्छौँ। त्यस्तै अर्को यो चाहिँ के होला ल भन्नुहोस् त? ओहो, कति छिटो भन्नुभएको, पत्र पत्रिका है। तपाईहरूलाई त सबै थाहा भयो, त्यसको लागि सबैजनालाई धन्यवाद। अब हामी तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 192 हेर्छौँ है। यस्तै छ नि है तपाईहरूको पाठ्यपुस्तकमा, हेर्नुहोस् त, छ है। ल यहाँ माथि पढ्नुहोस् त, यो के हो? सूचना र सञ्चार। त्यस्तै यो पनि पढ्नुहोस् त, हेरौँ, चिनौँ र छलफल गरौँ है। हामी एकचोटि यो चित्र हेरौँ। हामीले अघि यो चित्रमा अघि के गरेका थियौँ? छलफल गरेका थियौँ। यो चित्र हामीले चिनिसकेका छौँ, हो कि होइन? हो है। हो, यी सबै साधनहरू के हुन् तपाईँहरूलाई थाहा छ? सञ्चारको साधनहरू हुन्। सूचनाहरू आदान प्रदान गर्न हामी यसको माध्यमबाट सक्छौँ। तपाईँहरूले अर्थात् तपाईँहरूको परिवारमा यस्ता कुन कुन साधनको प्रयोग गरिन्छ मलाई भन्नुहोस् त। तपाईँहरू भन्नुहोस्, म बोर्डमा टिपोट गर्छु, हुन्छ? ल भन्नुहोस् त। स्याबास, मोबाइल प्रयोग गर्नुहुन्छ। त्यस्तै भन्नुहोस् त, टेलिभिजन, अनि अरू भन्नुहोस्, रेडियो, अरू पत्र पत्रिका, अनि ल्यापटप। अरू केही छ भन्नुहोस् त? छैन। स्याबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको परिवारमा यस्ता विभिन्न साधनहरू प्रयोग गरिन्छ नि। हो, यो सबै के हो? सूचना सम्प्रेषण गर्ने, सूचना आदान प्रदान गर्ने साधन हो। मसँग यहाँ केही सञ्चार साधनका नमुनाहरू पनि छन्। हेर्नुहोस् त यहाँ पत्र पत्रिका है, यो के हो? पत्र पत्रिका है। अनि त्यस्तै गरी यो रेडियो है।
अनि यो मोबाइल है। यी सबै साधनबाट हामी के गर्न सक्छौँ? सूचना आदान प्रदान गर्न सक्छौँ। अनि त्यस्तै गरी हामीले अघि यो पनि हेरेका थियौँ नि है, हामीले खाम बनेका थियौँ। यहाँ हेर्नुहोस् त, खामभित्र के छ? कागज छ नि। हो, यसमा हामीले आवश्यक सूचनाहरू लेखेर पठाउने गर्छौँ। अहिले प्रविधिको विकास भइसकेपछि चाहिँ यसको कम प्रयोग हुने गरेको छ। त्यही पनि हामीले यो कार्यालयहरूमा चाहिँ अझै पनि प्रयोग हुने गर्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, अब तपाईँहरूले यो चित्र हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? हो, परिवारका सदस्यहरू सबैजना एकै ठाउँमा बसेर के गर्दै हुनुहुन्छ? टिभी हेर्दै हुनुहुन्छ है। तपाईँहरू पनि यसरी बसेर हेर्नुहुन्छ? हेर्नुहुन्छ है। के हेर्नुहुन्छ नि धेरै जस्तो? कार्टुन हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ कि हुँदैन? हेर्नुहुन्छ। आमा बुवाले हेर्नुभएको बेलामा हो, हामीले कार्टुन पनि हेर्नुपर्छ, समाचार पनि हेर्नुपर्छ, त्यस्तै अरू जानकारीमूलक कार्यक्रमहरू पनि हेर्नुपर्छ है। त्यस्तै यहाँ के देख्नुहुन्छ हेर्नुहोस् त, हाम्रो आमा जस्तै हुनुहुन्छ नि है, टेलिफोनमा हेलो हेलो भन्दै कुरा गर्दै हुनुहुन्छ है। अनि त्यस्तै यहाँ हेर्नुहोस् त, हाम्रो दाइ जस्तै हुनुहुन्छ उहाँ है, के गर्दै हुनुहुन्छ? पत्रिका पढ्दै हुनुहुन्छ है। अनि उहाँले के गर्दै हुनुहुन्छ? हाम्रो बुवा जस्तै हुनुहुन्छ नि, हो कि होइन? हो, फोनमा अर्थात् मोबाइलमा कुरा गर्दै हुनुहुन्छ। यसरी हामीले टेलिफोनमा, मोबाइलमा कुराकानी गरेर सूचना आदान प्रदान गर्न सक्छौँ। पत्र पत्रिका पढेर सूचनाहरू थाहा पाउन सक्छौँ, दैनिक रूपमा के भइरहेको छ भनेर, हो कि होइन? अब हामी पाठ्यपुस्तकको केही टेक्स्टहरू पढौँ है त, शब्दहरू। ल, म पढ्छु, तपाईँहरू पनि सँगसँगै पढ्नुहोस् है त। एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने काम सञ्चार हो। हेर्नुहोस् है, एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने काम सञ्चार हो। रेडियो, टेलिभिजन, टेलिफोन, पत्रपत्रिका सञ्चारका साधनहरू हुन्। एक ठाउँको खबरलाई अर्को ठाउँमा पुर्याउने काम के रहेछ? सञ्चार रहेछ है। रेडियो, टेलिभिजन, टेलिफोन, पत्रपत्रिका अघि हामीले छलफल गरेका थियौँ नि, यो सबै सञ्चारका साधनहरू हुन्। त्यस्तै रेडियो सुनेर है, रेडियो हामी सुन्छौँ, टेलिभिजन हेरेर, पत्रिका पढेर नयाँ कुरा थाहा पाइन्छ है। टेलिभिजन हामीले हेर्ने गरेका छौँ नि, अनि पत्रपत्रिका कहिलेकाहीँ पढ्छौँ, हो। यसरी हामीले यी साधनहरूको माध्यमबाट नयाँ नयाँ कुराहरू थाहा पाउन सक्छौँ। त्यस्तै मोबाइल र टेलिफोनबाट एकअर्कासँग कुराकानी गर्न सकिन्छ। अघि हामीले चित्रमा पनि हेरेका थियौँ है। हो, मोबाइल र टेलिफोनको प्रयोग गरेर हामी आफूभन्दा टाढा रहेका आफन्तहरूसँग के गर्न सक्छौँ? कुराकानी गर्न सक्छौँ, हो कि होइन? हो, यसरी हामीले चाहिँ सञ्चारका साधनबाट सूचना लिन र दिन सकिन्छ है। सूचना लिन पनि सक्छौँ र दिन पनि सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी टेलिभिजनको प्रयोग र फाइदा सम्बन्धमा हामी छलफल गर्छौँ। यहाँ मैले प्रयोगको कुरा तपाईँहरूलाई देखाइरहेको छु। अब यसरी प्रयोग गर्दा हामीलाई के के फाइदा हुन्छ तपाईँहरूले भन्नुपर्छ है त। हुन्छ, ल म सुरु गर्छु है त। ल यहाँ हेर्नुहोस् त, केमा प्रयोग गर्नु रहेछ? समाचार सुन्न र हेर्न सकिन्छ। यहाँ हेर्नुहोस्, चित्रमा के देख्नुभयो? समाचार भनिरहेको देख्नुहुन्छ नि होइन? हो है। हामीले यसरी समाचार सुन्दा हेर्दा के फाइदा हुन्छ त हामीलाई? स्याबास, नयाँ नयाँ कुराको जानकारी हुन्छ है। दैनिक रूपमा कहाँ के भइरहेको हामीलाई थाहा हुन्छ, हो कि होइन? हो नि है। त्यस्तै गरी शैक्षिक कार्यक्रमहरू हेर्न र बुझ्न सक्छौँ। हामीले टेलिभिजनमा विभिन्न शैक्षिक कार्यक्रमहरू पनि हेर्छौँ, बुझ्छौँ। त्यसबाट के फाइदा हुन्छ त? स्याबास, हाम्रो ज्ञान र चेतनाको स्तर बढ्छ, हामीलाई धेरै कुराहरूको ज्ञान हुन्छ है। त्यस्तै विभिन्न रमाइला कार्यक्रमहरू हेर्न सक्छौँ है। हेर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। के फाइदा भयो त हामीलाई रमाइलो कार्यक्रमहरू भन्नुहोस् त? हो, स्याबास, हामीलाई मनोरञ्जन प्राप्त हुन्छ, हामी मानसिक रूपमा फ्रेस हुन सक्छौँ, हो कि होइन? हो नि है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, हामीले यसरी रमाइला कार्यक्रमहरू हेरेर फ्रेस हुन सक्छौँ नि। त्यस्तै यहाँ हेर्नुहोस् त, सबै उमेरका व्यक्तिले फुर्सदको समयमा आफ्नो मनपर्ने कार्यक्रम हेर्न सक्छन्। हेर्नुहोस् त, सबै उमेरका हाम्रो हजुरबा हजुरआमाको लागि गीत नाचगानका कार्यक्रमहरू आउँछन् हैन। त्यस्तै हाम्रो दाइ दिदीहरूको लागि के आउँछ? खेलकुदका कार्यक्रमहरू, त्यस्तै अरू आधुनिक गीत लगायत विभिन्न कार्यक्रमहरू आउँछ। अनि हाम्रो लागि कार्टुन भनेपछि सबै उमेरका मानिसहरूले अथवा सबै उमेरका व्यक्तिले एकै ठाउँमा बसेर हैन आफ्नो मनपर्ने कार्यक्रमहरू हेर्न सकिँदो रहेछ नि है। ल यहाँ हेर्नुहोस् त है, यसरी बसेर यहाँ हेर्नुहोस् के देख्नुहुन्छ, यहाँ हामी जस्तै साथीहरू बसेर कार्टुन हेर्दै हुनुहुन्छ, हो कि होइन? हो है। अब हामी रेडियोको प्रयोग र फाइदा हेर्नुहोस् त, अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, यो के हो? रेडियो है। यहाँ हेर्नुहोस् है, साथीले के गर्दै हुनुहुन्छ? चिया पिउँदै हुनुहुन्छ अनि समाचार अर्थात् रेडियो पनि सुन्दै हुनुहुन्छ नि है। अब यसको प्रयोग हेर्नुहोस् त, दैनिक समाचार सुन्न सकिन्छ। हामीले रेडियोमा समाचार सुन्न सक्छौँ। यसबाट हामीलाई के फाइदा हुन्छ त ल भन्नुहोस् त? स्याबास, हामीलाई दैनिक रूपमा कहाँ के भइरहेको छ हामी थाहा पाउन सक्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस्, यो शैक्षिक कार्यक्रमहरू, बाल कार्यक्रमहरू पनि सुन्न सक्छौँ। हामी जस्ता बालबालिकाहरूका लागि विभिन्न है शैक्षिक कार्यक्रमहरू आइरहेको हुन्छ र त्यसलाई हामीले सुनेर के गर्न सक्छौँ? ज्ञान आर्जन गर्न सक्छौँ। अनि हामीलाई फाइदा भयो कि भएन ल भन्नुहोस् त? भयो नि है। त्यस्तै विभिन्न गीतहरू, रमाइलो कार्यक्रमहरू सुन्न सक्छौँ। रेडियोमा विभिन्न गीतहरू आइरहेको हुनसक्छ, रमाइलो कार्यक्रमहरू आउँछ है। अहिले हामीले एफएम चेन्ज गरेर हामीले भने जस्तै कार्यक्रमहरू सुन्न सक्छौँ। यसबाट हामीलाई के फाइदा भयो? यसबाट पनि हामीलाई के भयो? स्याबास, मनोरञ्जन प्राप्त भयो है, हामी फ्रेस भयौँ, हो कि होइन? हो है। त्यस्तै अर्को हेर्नुहोस् त, एक ठाउँबाट अर्को ठाउँ लगेर पनि यसको प्रयोग गर्न सकिन्छ। अब मैले यसलाई एक ठाउँबाट अर्को ठाउँमा मेरो काम जता छ त्यतै लगेर के गर्न सक्छु? प्रयोग गर्न सक्छु नि। सक्छु कि सक्दिनँ? हो, काम गर्दै सुन्दै पनि गर्न सकेँ। हेर्नुहोस् त, काम पनि सकियो अनि रेडियोबाट विभिन्न कार्यक्रमहरू पनि हामीले के गर्न सक्यौँ? सुन्न सक्यौँ। हेर्नुहोस् त, कति धेरै फाइदा रहेछ नि है। अब हामी पत्र पत्रिकाको प्रयोग र फाइदा सम्बन्धमा छलफल गर्छौँ है। पत्र पत्रिकाको प्रयोग र फाइदा केमा हुन्छ है त? ल यहाँ हेर्नुहोस् त, साथी के गर्दै हुनुहुन्छ? स्याबास, पत्रिका पढ्दै हुनुहुन्छ है। यस्तै पत्रिका पढ्दै हुनुहुन्छ, हो कि होइन? हो नि है। अब यो पत्रिका पढेर हामीलाई के फाइदा हुन्छ त? हेर्नुहोस् त, पत्रिका पढेर दैनिक समाचार थाहा पाउन सकिन्छ। यसबाट हामीलाई के फाइदा हुने भयो ल भन्नुहोस् त? स्याबास, हामीलाई पढ्ने क्षमता के हुन्छ? वृद्धि हुन्छ, बढ्छ। त्यस्तै गरी पढ्ने बानीको विकास हुन्छ है। अनि नयाँ नयाँ कुराहरू पनि थाहा हुन्छ, नयाँ नयाँ ज्ञान आर्जन गर्न सक्छौँ है। त्यस्तै यो फुर्सदको समयमा हेर्न र पढ्न सकिन्छ। हामीलाई फुर्सद भएको बेलामा पनि हामीले पत्रिका पढेर चाहिँ के गर्न सक्छौँ? फुर्सदको सदुपयोग गर्न सक्छौँ, हो कि होइन? हो है। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यो पत्रिकामा भएको एउटा समाचार यहाँ उतारेर ल्याएकी छु है। यो समाचार एकपटक हामी के रहेछ हेरौँ है त। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हेर्नुहोस् त। ल, म यो समाचार पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। मगर भाषामा पढाइ, बिजुवार समाचारदाता, बिजुवार प्युठान, मङ्सिर 21 गते। जिल्लाको सरुमारानी गाउँपालिका 4 बडडाँडा स्थित जनता माध्यमिक विद्यालयमा मगर भाषामा पठन पाठन सुरु भएको छ। मगर समुदायको बाहुल्य रहेको गाउँपालिकाको उक्त विद्यालय मगर भाषा पढाउने पहिलो विद्यालय रहेको भनी उक्त विद्यालयका प्रधानाध्यापक योग कुमार पाण्डेले बताउनुभयो। उहाँ भन्नुहुन्छ, मगर समुदायको भाषा, लिपि र रीतिरिवाजको संरक्षण गर्दै हस्तान्तरण गर्ने उद्देश्यले मगर भाषाको पढाइ थालिएको हो। सबैजनाले सुन्नुभयो? के थाहा पाउनुभयो त यसबाट? हो, मगर भाषामा पढाइ सुरु गरेको कुरा हामीले थाहा पायौँ। कहाँ त भन्दा कहाँ हो? सरुमारानी गाउँपालिका। हेर्नुहोस् त, हाम्रो देशको कति कुना कुनाको खबर पनि हामीले पत्र पत्रिका पढेर थाहा पाउन सक्दा रहेछौँ। भनेपछि यसै गरी हामीले पत्रिका पढेर नयाँ नयाँ कुराहरू हामी थाहा पाउन सक्छौँ है। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कम्प्युटर ल्यापटपको प्रयोग र फाइदा है। कम्प्युटर र ल्यापटपको चाहिँ उस्तै उस्तै फाइदा हुने भएकोले, प्रयोग पनि उस्तै हुने भएकोले मैले एकै ठाउँमा राखेको छु है। अब यहाँ हेर्नुहोस् त, साथी के गर्दै हुनुहुन्छ? कम्प्युटर चलाउँदै हुनुहुन्छ है। अनि अर्को साथी के गर्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, बसेर ल्यापटपलाई काखमा राखेर चलाउँदै हुनुहुन्छ है। यो काखमा पनि राखेर चलाउन मिल्ने भएकोले ल्यापटप भनेको हो नि। थाहा छ तपाईँहरूलाई? थाहा छ। ओहो, कति ज्ञानी हुनुहुँदो रहेछ। ल, अब यसको प्रयोग हेर्नुहोस् है। अक्षरहरू टाइप गर्न प्रयोग गरिन्छ। यसबाट हामीलाई के फाइदा हुन्छ ल भन्नुहोस् त? हो, टाइप गर्ने क्षमता बढ्छ। टाइप गरेका कुराहरूलाई हामीले कम्प्युटर वा ल्यापटपमा के गर्न सक्छौँ? सुरक्षित राख्न सक्छौँ है। त्यस्तै गरेर हेर्नुहोस् त, चित्र बनाउन, रङ भर्न प्रयोग गर्न सकिन्छ। हामी कम्प्युटर वा ल्यापटपमा के गर्न सक्छौँ? चित्र बनाउन सक्छौँ, रङ भर्न सक्छौँ, हो कि होइन? हो है। यसले गर्दा के हुन्छ? हामीलाई मनोरञ्जन पनि प्राप्त हुन्छ अनि चित्र बनाउने, रङ भर्ने कुराहरूमा हाम्रो क्षमता पनि बढ्छ है। त्यस्तै गरी फुर्सदको समयमा रमाइला खेल खेल्न सकिन्छ है। के गर्न सक्छौँ हामी? कहिलेकाहीँ फुर्सद हुँदाखेरि के गर्ने भइरहेको बेलामा कम्प्युटर वा ल्यापटपको प्रयोग गरेर हामीलाई रमाइलो लाग्ने खेलहरू पनि खेल्न सक्छौँ। यसबाट हामीलाई के हुने भयो? मनोरञ्जन हुने भयो, रमाइलो हुने भयो, फ्रेस हुने भयौँ, हो कि होइन? हो है। त्यस्तै कम्प्युटरमा इन्टरनेटको प्रयोग गरेर एकअर्कासँग कुराकानी गर्न सकिन्छ। कम्प्युटरमा इन्टरनेट कनेक्सन गरेर जोडेर, वाइफाई थाहा छ नि तपाईँहरूलाई? थाहा छ है। हो, त्यसलाई हामीले कनेक्सन गरेपछि एकअर्कासँग अर्थात् हाम्रो आफन्त, साथीभाइ, इष्टमित्रहरूसँग के गर्न सकिन्छ? कुराकानी गर्न सकिन्छ है। अब हामी मोबाइलको प्रयोग र फाइदा सम्बन्धमा छलफल गर्छौँ। हेर्नुहोस् त, मोबाइल है, तपाईँहरू सबैले देख्नु भएको छ नि त है। अब यसको प्रयोग केमा हुन्छ हेर्नुहोस् त। मोबाइलको प्रयोग गरेर एकअर्कासँग कुराकानी गर्न सकिन्छ, म्यासेज लेखेर पनि पठाउन सकिन्छ। हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? साथीहरू के गर्दै हुनुहुन्छ है? हेलो भनेर यसरी कुरा गर्दै हुनुहुन्छ होइन? यसै गरी हामीले कुराकानी गर्न सक्छौँ। अनि यो हाम्रो मोबाइलको म्यासेजमा गएर हामीले के गर्न सक्छौँ? म्यासेज टाइप गरेर अरूलाई पठाउन पनि सक्छौँ। यसले गर्दाखेरि हामी के हुन्छ भन्दाखेरि छिट्टो रूपमा हामीले सूचनाहरू पठाउन सक्छौँ है। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ मोबाइलमा इन्टरनेटको प्रयोग गरेर भिडियो कल गर्न सकिन्छ। भिडियो कल गर्नुभएको छ? गर्नुभएको छ। यहाँ हेर्नुहोस् त, के गरेको यो? हेर्नुहोस् त, परिवारका सबै सदस्यहरू हेर्नुहोस् त यहाँ कुरा गर्दै हुनुहुन्छ। कोसँग? हजुरबुवा हजुरआमासँग है। यसरी हामीले चाहिँ अनुहार हेरेर नै कुराकानी गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, अर्को चित्र पनि छ, हेर्नुहोस्। यसरी हामी साथीहरू बिच पनि छलफल गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। आफूलाई नआएका कुराहरूमा यसरी भिडियो कलमा जोडिएर छलफल गरेर पनि हामी के गर्न सक्छौँ? हाम्रो ज्ञानलाई बढाउन सक्छौँ नि त है। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, युट्युबबाट विभिन्न भिडियोहरू हेर्न सकिन्छ। हेर्नुहोस् त, यो के को साइन हो? ओहो, थाहा पाइहाल्नु भयो, युट्युब है। युट्युब हेर्ने गर्नुभएको छ? छ। आफूलाई इन्ट्रेस्ट लाग्ने, आफूलाई रुचि लाग्ने कार्यक्रमहरू हामीले त्यहाँ टाइप गरेर हेर्न सक्छौँ, हो कि होइन? हो है। यसरी चाहिँ हामीले युट्युबबाट विभिन्न भिडियोहरू हेर्न पनि सक्छौँ है। त्यस्तै गरी क्यालकुलेटर प्रयोग गरेर हिसाब गर्न सकिन्छ है। यहाँ हेर्नुहोस् त, यसरी हामीले क्यालकुलेटर प्रयोग गर्न सक्छौँ मोबाइलमा है। हाम्रो दैनिक जीवनमा विभिन्न हर हिसाब गर्नुपर्ने हुन्छ, त्यो हिसाबहरूलाई हामीले तुरुन्त मुखले भन्न गाह्रो हुन्छ नि त हैन। त्यस्तो अवस्थामा हामीले क्यालकुलेटर प्रयोग गरेर यहाँ हेर्नुहोस् त, डिभाइड छ, इन्टु छ हैन, माइनस प्लस सबै चिन्हहरू छ। हामीले आवश्यकता अनुसार यसलाई प्रयोग गरेर हिसाब गर्न सक्छौँ।
यसबाट के भयो त फाइदा हामीलाई भन्दा तुरुन्त हामीले चाहिँ समस्याको समाधान अर्थात् हर हिसाब सम्बन्धी समस्याको समाधान तुरुन्त गर्न सक्ने भयौँ है। त्यस्तै गरेर गुगलबाट नयाँ नयाँ कुराहरू खोजी गर्न सकिन्छ। हामीलाई पढ्दा पढ्दै केही कुरा समस्या भयो भने हामीले गुगलमा के गर्न सक्छौँ, त्यहाँ टाइप गरेर सर्च गऱ्यौँ भने हामीले एन्सरहरू पनि प्राप्त गर्न सक्छौँ है। त्यस्तै अरू अरू हामीलाई नयाँ नयाँ कुराहरूको खोजी गर्न पर्यो अनि कहीँ कतै जान पर्यो भने हामीले यहाँ चाहिँ नक्सा पनि पत्ता लगाउन सक्छौँ। नक्साको माध्यमबाट हामी एक ठाउँबाट अर्को ठाउँमा पनि सजिलै जान सक्छौँ, हो कि होइन? हो। यसबाट हामीलाई के फाइदा हुने भयो भन्नुहोस् त? एउटा त हामीलाई नयाँ नयाँ कुराको ज्ञान आर्जन हुने भयो। हामीले टिचरसँग पनि सोध्न परेन, गुगलबाट नै हामीले धेरै कुराहरू पत्ता लगाउन सक्ने भयौँ। अर्को चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँ सजिलै जान सक्ने भयौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म के के कुरा छलफल गऱ्यौँ त? सञ्चारका साधनहरूको विषयमा हामीले छलफल गऱ्यौँ है। त्यस सम्बन्धी केही टेक्स्टहरू पनि पढ्यौँ अनि त्यस्तै गरी टेलिभिजन अनि रेडियो, पत्रपत्रिका, कम्प्युटर, ल्यापटप, मोबाइलको प्रयोग र फाइदा सम्बन्धमा पनि हामीले छलफल गऱ्यौँ है। अब हामीले कति बुझ्यौँ त, एउटा अभ्यास गरौँ है त। ल जोडा मिलाउँ, हेर्नुहोस् त, जोडा मिलाउँ। ल यहाँ हेर्नुहोस् त, यो के हो? स्याबास, टेलिभिजन है। कहाँ छ टेलिभिजन? ल हेर्नुहोस् त, कहाँ छ? दोस्रोमा। स्याबास है, टेलिभिजन। अनि यो के हो नि? ओहो, कति छिटो भन्नुभएको, रेडियो है। अनि यो तेस्रो के हो? यो मोबाइल। कता छ हेर्नुहोस् त? फर्स्टमा है। अनि यो के हो नि? पत्रपत्रिका। कता छ होला? मैले त देखिनँ। लास्टमा छ। ल हेर्नुहोस् त, पत्रपत्रिका। अनि यो के हो? ल भन्नुहोस्, चिठी हो कि टेलिफोन हो कि दुईटा छ, के हो? ल भन्नुहोस् त। स्याबास, चिठी। तपाईँहरूले मिलाउनु भयो। अब अर्को एउटा अभ्यास गरौँ न त। दिएका सञ्चारका साधनहरूको प्रयोग लेख्नुहोस्। अघि हामीले यी साधनहरूको प्रयोग र फाइदा सम्बन्धमा छलफल गरेका थियौँ। अब यसको प्रयोग के हो ल भन्नुहोस् त? पत्र पत्रिका। ल भन्नुहोस् के हो? स्याबास, नयाँ कुरा थाहा पाउन यसको प्रयोग गरिन्छ है। अनि त्यस्तै गरेर ल भन्नुहोस्, मोबाइल किन प्रयोग गरिन्छ? मोबाइलको प्रयोग धेरै छ। ल एउटा मात्र भन्नुहोस्, एउटा दुईटा। हो, स्याबास, आफन्त साथीहरूसँग कुराकानी गर्न अनि म्यासेज लेखेर पठाउन पनि हामीले के गर्न सक्छौँ? मोबाइलको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी रेडियो, रेडियो के गर्न सक्छौँ? एकदम सही भन्नुभयो, समाचार सुन्न, गीत सुन्न, हैन? अनि त्यस्तै गरी टेलिभिजन, ल भन्नुहोस् त, टेलिभिजन किन प्रयोग गरिन्छ? स्याबास, समाचार हेर्न सकिन्छ, विभिन्न शैक्षिक र चेतनामूलक कार्यक्रमहरू हेर्न सकिन्छ है, हामीलाई मनपर्ने कार्टुनहरू पनि हेर्न सकिन्छ है। हामी सबैलाई जे जे मनपर्छ त्यही त्यही हेर्न सकिन्छ। यो पनि मिलाउनु भयो। सबैजनालाई धन्यवाद है। अब विद्यार्थी भाइ बहिनीहरू, हामी सबै मिलेर एउटा गीत गाउनुहुन्छ। गीत गाउन तपाईँहरूलाई मनपर्छ? मनपर्छ है। ल म 1 2 3 भन्छु, तपाईँहरू सुरु गर्नुहोस् है म सँगसँगै। ल अब 1 2 3। ल म त साथी मोबाइलमा कुराकानी गर्छु, आफन्त र साथीभाइको खबर थाहा पाउँछु, आफन्त र साथीभाइको खबर थाहा पाउँछु। म त साथी पत्रिका ल्याई दिनदिनै पढ्छु, म त साथी पत्रिका ल्याई दिनदिनै पढ्छु, नयाँ नयाँ समाचार के छ थाहा पाउँछु, नयाँ नयाँ समाचार के छ थाहा पाउँछु। मेरो हजुर बुवा सधैँ रेडियो सुन्नुहुन्छ, मेरो हजुर बुवा रेडियो सुन्नुहुन्छ, नयाँ कुरा केही भए हामीलाई भन्नुहुन्छ, नयाँ कुरा केही भए हामीलाई भन्नुहुन्छ। परिवारमा सबै मिली हामी टिभी हेर्छौँ, परिवारमा सबै मिली हामी टिभी हेर्छौँ, सबै मिली हाँसी खुसी रमाइलो गर्छौँ, सबै मिली हाँसी खुसी रमाइलो गर्छौँ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, सँगसँगै मिठो स्वरमा गीत गाउनु भएकोमा। अब हामी कथा पढ्छौँ है। ल कथा पढौँ। ल म सँगसँगै तपाईँहरूले पनि पढ्नुहोस् है त। सोनिकाका मामा सहरमा बस्नुहुन्थ्यो। मामाले सोनिकाकी आमालाई मोबाइल ल्याइदिनु भएको थियो। सोनिकाले आमासँग मागेर मोबाइल चलाउन थालिन्। हेर्नुहोस् है, सोनिकाका मामा कहाँ बस्नुहुन्थ्यो? सहरमा बस्नुहुन्थ्यो। अनि मामाले सोनिकाकी आमालाई के ल्याइदिनु भयो? मोबाइल ल्याइदिनु भयो। अनि सोनिकाले के गर्न थालिन्? मोबाइल आमासँग मागेर चलाउन थालिन्। हेर्नुहोस् त, उनी लामो समयसम्म आँखा नजिकै राखेर मोबाइल चलाउँथिन्। मोबाइल चाहिँ उनले के गर्थिन् त? यसरी नजिकै राखेर के गर्थिन्? चलाउँथिन् है। त्यसमै गेम खेल्थिन्, कानमा हेडसेट लगाएर ठुलो स्वरमा गीत सुन्ने गर्थिन्। यहाँ हेर्नुहोस् त चित्रमा हेडसेट लगाएर ठुलो स्वरमा उनी गीत सुन्दै रमाइरहेकी छिन् नि, हो कि होइन? हो, यसरी चाहिँ उनले के गर्न थालिन् त? मोबाइल नजिकै राखेर चलाउने, गेम खेल्ने अनि हेडसेट लगाएर गीत सुन्ने गर्थिन् है। केही महिनापछि उनी कान कम सुन्ने भइन्। के हुन थाल्यो उनलाई? कान कम सुन्ने प्रब्लम हुन थाल्यो है। उनका आँखा पनि कमजोर भए, आँखामा समस्या आउन थाल्यो। कक्षामा पढाएको राम्ररी सुन्न छोडिन्। कान कम सुन्ने भइसकेपछि के भयो? कक्षामा सरले अथवा टिचरले पढाउनु भएको पनि राम्ररी सुन्न छोडिन्। त्यस्तै गरी कालो पाटीका अक्षरहरू पढ्न पनि गाह्रो हुन थाल्यो। आँखा कमजोर भइसकेपछि उनलाई कालो पाटीमा टिचरले लेख्नु भएको कुराहरू के हुन थाल्यो? पढ्नलाई गाह्रो हुन थाल्यो है। त्यस्तै उनले यो समस्या आमालाई सुनाइन्। उहाँले सोनिकालाई डाक्टर कहाँ पुर्याउनु भयो। डाक्टरले मोबाइलको अत्यधिक प्रयोगका कारण यो समस्या आएको बताउनुभयो। उनलाई त्यो समस्या भइसकेपछि उनले कसलाई सुनाइन्? आमालाई सुनाइन्। र आमाले के गर्नुभयो? सोनिकालाई डाक्टर कहाँ लानुभयो। डाक्टरले के भन्नुभयो? सोनिकाले मोबाइलको अत्यधिक भनेको धेरै प्रयोग गरेको कारण यो समस्या आएको भनेर बताउनुभयो। मोबाइल धेरै समय चलाउँदा कान र आँखामा समस्या आएको बताउनुभयो। के भन्नुभयो? मोबाइल यसरी धेरै समय चलाउँदा उसको कानमा र आँखामा समस्या आएको भनेर डाक्टरले भन्नुभयो। त्यस्तै समयमै उपचार नगरेको र लामो समय मोबाइल चलाइरहेको भए झनै खराब हुने बताउनुभयो। हेर्नुहोस् त, समयमै यदि उपचार नगरेको भए चाहिँ अथवा अझै लामो समय चाहिँ सोनिकाले मोबाइल चलाइरहेको भए अझ झन खराब हुने भन्ने कुरा चाहिँ डाक्टरले बताउनुभयो। लामो समयसम्म मोबाइल नचलाउने भन्नुभयो। हेर्नुहोस् है, यहाँ एकचोटि चित्रमा हेर्नुहोस् त, यहाँ डाक्टरले के गर्दै हुनुहुन्छ? आँखाको चेकअप गर्दै हुनुहुन्छ नि है। हो, यसरी लामो समयसम्म मोबाइल नचलाउने भन्नुभयो। डाक्टरको सल्लाह अनुसार उनले त्यो बानी छोडिन्। डाक्टरले भनिसक्नु भएपछि सोनिकाले के गरिन्? त्यो बानी छोडिन्। के गर्न छोडिन्? मोबाइल लामो समयसम्म चलाउने हैन, ठुलो ठुलो स्वरमा गीत सुन्ने, कानमा हेडसेट लगाएर हैन, त्यो बानी पनि छोडिन्। साथीहरूलाई पनि त्यो कुरा बताइन्, मलाई यस्तो भयो है, तिमीहरूले पनि नगर भनेर उनले के गरिन्? बताइन्। र उनको त्यो बानी सुध्रिएकाले अभिभावकहरू पनि के भए? खुसी भए। बानी सुध्रिएपछि अभिभावकहरू खुसी हुने कुरा भइहाल्यो हैन। त्यसैले हामीले पनि हाम्रो केही नराम्रो बानीहरू छन् भने त्यसलाई तुरुन्तै सुधार गर्नुपर्छ। अनि हाम्रो अभिभावकज्यूहरू के हुनुहुन्छ? खुसी हुनुहुन्छ। सबैले राम्रो आहा भन्ने हामी भन्नुपर्छ। हुन्छ? हस्, ल अब यहाँ हामी उत्तर भनौँ भनेको छ, तपाईहरूको पाठ्यपुस्तकमा पनि छ। यो प्रश्नमा एकछिन छलफल गरौँ है त। पहिला म प्रश्न पढ्छु, तपाईहरू उत्तर सोच्दै गर्नुहोस् है। मोबाइल लामो समय चलाउँदा सोनिकालाई के भयो? सोच्दै गर्नुहोस्।
अनि सोनिकालाई डाक्टरले के भन्नुभयो, के भन्नुभएको थियो सोच्दै गर्नुहोला। के तपाईले पनि मोबाइल लामो समय चलाउने गर्नुभएको छ कि छैन सोच्नुहोस् है। मोबाइल धेरै चलाउँदा के के समस्याहरू आउँछन्? अनि त्यस्तै तपाईले टेलिभिजन कति समय हेर्ने गर्नुभएको छ? मनन गर्नुहोस्, कति समय हेर्ने गर्नुभएको छ। त्यस्तै नजिकै बसेर टेलिभिजन हेर्दा के बेफाइदा हुन्छ है? हामीले प्रश्नहरू पढ्यौँ, उत्तरहरू पनि तपाईहरूले केही सोच्नुभयो होला। अब हेरौँ है त। मोबाइल लामो समय चलाउँदा सोनिकालाई के भयो? ल भन्नुहोस् त। स्याबास, तपाईहरूले भन्नुभयो जस्तै मोबाइल लामो समय चलाउँदा सोनिका कान कम सुन्ने भइन्, कक्षामा पढाएको राम्ररी सुन्न छोडिन् र कालो पाटीका अक्षरहरू पढ्न पनि गाह्रो हुन थाल्यो है। यसरी नै लेख्नुहोस् है। त्यस्तै सोनिकालाई डाक्टरले के भन्नुभयो, के भन्नुभयो ल भन्नुहोस् त। हो, स्याबास, सोनिकालाई डाक्टरले मोबाइलको अत्यधिक प्रयोगले गर्दा समस्या आएको हो भनेर भन्नुभयो है। त्यसैले लामो समयसम्म मोबाइल नचलाउने भनेर भन्नुभयो है। त्यस्तै अर्को हेर्नुहोस् त, के तपाईले पनि मोबाइल लामो समय चलाउने गर्नुभएको छ? छ? छैन। कस्तो राम्रो एन्सर। ल अब मोबाइल धेरै चलाउँदा के के समस्याहरू आउँछन्? ल भन्नुहोस्, के के समस्याहरू आउँछन्? सोनिकालाई के के आएको थियो, अरू के के आउँछ ल भन्नुहोस् त। हो, तपाईहरूले भन्नुभयो जस्तै हेर्नुहोस् त, मोबाइल धेरै चलाउँदा हाम्रो आँखा दुख्ने, टाउको दुख्ने, अनि कान नसुन्ने है, निन्द्रामा समस्या हुने, शरीर एकदम थाके जस्तो है, थकान महसुस हुने जस्ता हाम्रो शारीरिक र मानसिक समस्याहरू देखिने हुन्छ। कस्तो राम्रो उत्तर दिनुभयो। ल अब तपाईले टेलिभिजन कति समय हेर्ने गर्नुभएको छ? ल भन्नुहोस् त मलाई, नढाँटिकन भन्नुहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा? ओहो, ल हामीले समय मिलाएर 1 घन्टा हेर्नु उपयुक्त हुन्छ। त्यसैले बढी हेर्नुहुन्छ भने पनि त्यसलाई कम गरौँ है। 3 घन्टासम्म हामीले हेर्नु हुँदैन है, 1 घन्टा। ल त्यस्तै नजिकै बसेर टेलिभिजन हेर्दा के बेफाइदा हुन्छ? ल भन्नुहोस् त, नजिकै बसेर टेलिभिजन हेर्ने बानी छ कि छैन हाम्रो? यसबाट के बेफाइदा हुन्छ भन्नुहोस् त। स्याबास, हो, तपाईहरूले भन्नुभयो जस्तै नजिकै बसेर टेलिभिजन हेर्दा हाम्रो आँखा कमजोर हुन्छ, आँखा दुख्ने हुन्छ, टाउको दुख्ने हुन्छ। यसरी नै तपाईहरूले यो प्रश्नको समाधान अर्थात् प्रश्नको उत्तर लेख्नुहोस् है त। अब हामी सञ्चार माध्यमको प्रयोग गर्दा असावधानी भएमा के के बेफाइदा हुन्छन् त एकछिन सोचौँ है। केही बेफाइदाहरू त हामीले सोनिकाको कथामा पनि हामीले थाहा पाइसकेका छौँ। अरू के के हुन्छ एकछिन सोचौँ। ल भन्नुहोस् त, के के बेफाइदा हुन्छ? स्याबास, हो, तपाईहरूले भन्नुभयो जस्तै यहाँ हेर्नुहोस् त, सञ्चार माध्यमको निरन्तर प्रयोग गर्दा आँखा दुख्ने, कान नसुन्ने, टाउको दुख्ने, निद्रामा समस्या हुने, शरीरमा थकान महसुस हुने जस्ता शारीरिक तथा मानसिक समस्या देखिने हुन्छ। यहाँ हेर्नुहोस्, साथी के गर्दै हुनुहुन्छ? कम्प्युटरमा बसिरहनु भएको छ अनि यहाँ आँखा छुँदै हुनुहुन्छ होइन, आँखामा समस्या भए जस्तो अर्थात् आँखा दुखे जस्तो गर्नुभएको छ। अनि अर्को साथी के गर्नुहुन्छ? टाउको समात्दै हुनुहुन्छ, टाउको दुखेर होला है। यसरी हामीले सञ्चार माध्यमको निरन्तर प्रयोग गर्यौँ भने आँखा दुख्ने, कान नसुन्ने अनि टाउको दुख्ने, निद्रामा पनि हामीलाई समस्या हुने है, शरीर थकान महसुस हुने, थाके जस्तो हुने, यस्ता विभिन्न शारीरिक र मानसिक समस्याहरू देखा पर्छन्। त्यस्तै अर्को हेर्नुहोस् त के हो, सञ्चारको साधन मोबाइललाई धेरै बेर चार्जमा राख्दा, चार्जमा राखेर निरन्तर कुराकानी गर्ने, चलाउने गर्दा पड्किने सम्भावना हुन्छ। हेर्नुहोस् त, हामीले कहिलेकाहीँ चाहिँ एकदम चार्ज लो हुँदाखेरि पनि चार्जमा राखेर चलाइरहने बानी हुनसक्छ। निरन्तर प्रयोग गर्ने बानीले गर्दाखेरि हामीलाई त्यो गाह्रो हुन्छ, तर हामीले त्यसरी प्रयोग गर्न हुँदैन है। के हुन्छ यहाँ हेर्नुहोस्, चार्जमा राखेर निरन्तर चलाउने गर्दाखेरि मोबाइल यसरी पड्किने सम्भावना हुन्छ, यस्तो किसिमको दुर्घटनाहरू हुनसक्छ। त्यसैले यसरी दुर्घटनाबाट बच्नको लागि हामीले के गर्नु भएन, चार्जमा धेरै बेर राख्ने अनि त्यसपछि धेरै बेर चलाउने पनि गर्नु भएन। त्यस्तै अरू के हुन सक्छ होला ल भन्नुहोस् त? हो, स्याबास है। सञ्चारका साधनहरूलाई राम्रोसँग नराखेमा टुट्ने फुट्ने हराउने डर हुन्छ। यहाँ चित्रमा हेर्नुहोस् त के देख्नुहुन्छ? साथीले मोबाइल हातमा राखेर हिँड्नु भएको थियो, खस्यो भुइँमा है। अब त्यो मोबाइल हेर्नुहोस् चर्किएको जस्तो पनि देखिन्छ है। यसरी टुट्ने फुट्ने हुन्छ नि त है। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस्, साथी रोइरहनु भएको छ, किन रुनु भएको होला? हो, साथीको मोबाइल हराएछ है। त्यसले गर्दाखेरि हामीले के गर्न पर्यो भन्दा सुरक्षित रूपमा राख्नु पर्यो है, हातमा बोकेर हिँड्नु भएन। अनि यसरी चाहिँ हामीले सुरक्षित रूपमा राख्न सक्यौँ भने यसरी हाम्रो कुनै पनि साधनहरू, मोबाइल मात्र होइन, कुनै पनि साधनहरू टुट्ने फुट्ने हराउने डर हुँदैन है। यसरी हामीले हरेक सामानहरू चाहिँ सुरक्षित रूपमा राख्न पनि सिक्नुपर्छ। हुन्छ हुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई गृह कार्य दिन्छु है त। गृह कार्य हेर्नुहोस् त, तपाईको घरमा प्रयोग हुने सञ्चारका कुनै दुईवटा साधनको चित्र बनाई नाम लेख्नुहोस्। तपाईहरूलाई जुन जुन साधन मनपर्छ, जुन बनाउन आउँछ है, त्यो साधनको चित्र बनाउनुहोस्। नत्र तपाईहरूले युट्युबबाट सर्च गरेर सहयोग पनि लिन सक्नुहुन्छ। हामीले अघि सिकेका थियौँ नि, हो कि होइन? त्यस्तै सञ्चार माध्यमको प्रयोग गर्दा असावधानी भएमा के के बेफाइदा हुन्छन् लेख्नुहोस्। हामीले छलफल गरेका छौँ के के बेफाइदा हुन्छन् त, त्यसमा तपाईहरूले कति सक्नुहुन्छ, 3वटा, 4वटा, 5वटा कति सक्नुहुन्छ हामीले छलफल गरेको आधारमा लेख्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यतिन्जेलसम्म ज्ञानी भएर धैर्य गरेर बस्नुभएकोमा, आजको कक्षामा सक्रिय सहभागिता जनाउनु भएकोमा तपाईहरू सबैजनालाई धन्यवाद। हामी फेरि अर्को कक्षामा यसरी नै भेट्नेछौँ, छलफल गर्नेछौँ, गीत गाउनेछौँ, रमाइलो गर्नेछौँ। आजको लागि यति नै। नमस्ते, बाई बाई।